सबजना नमस्कार, सबजना आरामै सन्चै हुनुहुन्छ होला है गाइस। म एकदम ठिकठाक छ, हजुरको माया साथ सपोर्टले होइन। आज म चाहिँ केही विषय लिएर आएको नि, त्यस्तो विषय चाहिँ केही छैन गाइसहरू है। चाहिँ म चाहिँ अब खासमा चाहिँ भोइस अफ नेपाल सिजन 7 मा चाहिँ विनर बन्ने सोचले म चाहिँ गीत प्रिपेयर गरेको छु। मेरो गीतहरू कस्तो लाग्छ अन्तिमसम्म सुनेर साथ दिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्दै मेरो भिडियोहरू भिजिट गर्नु होला। यदि मेरो भिडियोहरू सेयर गर्नुहोस् होला है। अब म चाहिँ गीत गाउँछु खासमा चाहिँ अब भोइस अफ नेपालको सिजन 7 को जसरी पनि मलाई विनर बन्नु छ गाइस, जसरी पनि विनर बन्नु छ। त्यसको लागि मैले गीत अहिलेदेखि नै एकदम प्रिपेयर भएर बसेको छु। म प्रिपेयर जसरी पनि हुनुपर्छ। योचोटि विनर म विमल श्रेष्ठ भनेर नाम आओस् के, सिजन 7 को विनर भनेर विमल श्रेष्ठ भनेर नाम आओस्। त्यसको लागि म अहिले प्रिपेयर भएर बसेको छु गाइस, प्रिपेयर हुँदैछु। मेरो गीत अहिले म गीत गाएर सुनाउँछु, कस्तो लाग्छ गीत सुनेर साथ दिनु होला, गीत हेरेर सुनेर साथ दिनु होला भन्न चाहन्छु मेरो पुरै माया गर्नुहुने सबैजनालाई है। र म मेलना दाईको डाइहार्ड फ्यान भएको कारणले गर्दा उहाँप्रति सधैँ रेस्पेक्ट छ, हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। उहाँ सधैँ रेस्पेक्ट छ होइन। उहाँ यदि भोइस अफ सिजन 7 मा उहाँ हुनुभयो भने म चाहिँ उहाँको टिममा जसरी पनि जान्छु भन्ने मेरो सोच छ कि। तर अन्य कोचहरू भए पनि म जान्छु, तर उहाँ विशेष भयो भने उहाँको जान्छु, म उहाँको गीत गाउँछु गाइस। अन्तिमसम्म सुनेर साथ दिनु होला, हेरेर साथ दिनु होला भन्न चाहन्छु सबैजनालाई। गीत गाउँदैछु गाइस, अन्तिमसम्म हेर्नु होला है मेरो गीत चाहिँ होइन। ल म भन्दा नि धेरै राम्री थिए होला र त मैले भन्दा धेरै माया दिए होला र त मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिई धोका तिमी धोकेबाज भयो, धोका दिई धोका तिमी धोकेबाज भयो। यो गीत यहीँ सक्यो। म अर्को गीत गाउँछु गाइज। अब गीत एकछिन सोच्नुपर्छ गाइज, भनेपछि कहाँ आउँछ गाइज होइन। गीत कुन गीत गाउँछु भन्दाखेरि म चाहिँ अब कुन गीत गाउँछु भन्दाखेरि सोच्नु त पऱ्यो होइन। अब चाहिँ अर्को गीत गाउँछु गाइज म मेला म्यामको, सबैजना सुन्नुहोस् है फेरि वान सेकेन्ड गाइज है। तिमीले बाटो फेर्यो हरे अर्कैलाई हेऱ्यो हरे, केही पलको बिछोडलाई सहन सकेन, मेरो माया तिमीलाई देखाउन सकिन। यति नै हो गाइस होइन, यति नै हो। गीत त बवाल छ गाइस, अन्तिममा सुन्नुभएकोमा thank you. सेभेनको विनर म पक्का हो, विमल श्रेष्ठ इन्डिया विनर पक्का हो। इतिहास रच्नु छ मलाई, जसरी पनि इतिहास रचेर चाहिँ अब होइन, जसरी पनि इतिहास रचेर एउटा ट्रफी पुरै उचालेर होइन 15 लाख रुपियाँ पाएर होइन पुरै कतिवटा देश घुम्नु छ मलाई, 6-7वटा देश घुम्न पाइन्छ होला विनर भएपछि होइन। पुरै अब इतिहास रच्ने दिन आउँछ गाइजहरू मेरो होइन। इतिहास मैले जसरी रच्छु मलाई थाहा। मेलना म्याम हुनुहोस् त्यहाँ होइन, जसरी पनि हुनुपर्छ, भएन भने अन्य कोचमा जान्छु म। जसरी पनि विनर बनेर, जसरी पनि गाइजहरू होइन विनर बनेर जसरी पनि इतिहास रचेर पुरै विमल श्रेष्ठ होस् न गाइस। गाइस म त अब विनर हुने पक्का हो गाइस, यस्तो खतरा प्रिपेयर गरेको छु मैले, सबजना सुन्नुभयो होला गाइस। मेरो गीत कस्तो लाग्यो अन्तिमसम्म सुन्नुभएकोमा thank you so much guys. अब यस्तै प्रिपेयर, अब योभन्दा चाहिँ बवाल गर्ने प्र्याक्टिस अझै मेरो भइरहेछ है, बवाल हुनेवाला छ अझै। सिजन 7 नेपाल गएर विनर बन्ने हो मेरो सोचै त्यही हो कि ब्लाइन्ड अडिसनमा दिएर अनि चेयर टर्न भइहाल्छ। चारवटा चेयर यतिको गीत गाएपछि चारवटा चेयर फनक फनक यस्तो घुम्छ कि फर्लक फर्लक कोचहरू घुम्नु भइहाल्छ। त्यहाँबाट त म एउटा कोचलाई चुज गरेर जान्छु। मेलना म्याम हुनुभयो भने उहाँको टिममा जान्छु म पक्कै पनि है। अनि उहाँले अझै मलाई अझै तिखार्नुहुन्छ, अझै राम्रो सिकाउनुहुन्छ, त्यहाँबाट बवाल हुन्छ म चाहिँ होइन। जसरी पनि बवाल हुनु छ मलाई, गीत गाएर विनर बनाउनु छ सिजन 7 मलाई विनर जसरी पनि हुन्छ गाइस। गाइस अब आजलाई यति नै होइन, कस्तो लाग्यो हजुरलाई मेरो भिडियोहरू, यस्तै यस्तै विभिन्न खालको भिडियोहरू, फनी भिडियोहरू हजुरको सामु।
उपस्थित भएर आउनेछु गाइज होइन। लाइक सेयर सब्सक्राइब गर्नु त नभुलिदिनु होला, पक्कै पनि अझै धेरै माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सबैजना मलाई माया गर्नुहुने सबैजनालाई है।